तपाईहरू ब्याचलर वा मास्टर गर्दै हुनुहुन्छ भने र अझै सरकारी र पब्लिक कलेजमा पढ्दै हुनुहुन्छ भने यी कुरा तपाईले पक्कै देख्नु भएको छ। हो, माफ गर्नुहोस्, यी तीनवटा झण्डा तपाईले पक्कै देख्नु भएको छ। यी तीन झण्डा जसलाई आजकल हामी शैक्षिक संस्था बन्द गर्ने संगठनको प्रतीक मान्न थालिसकेका छौं र राजनीतिक दलका अन्ध समर्थकको रूपमा चिन्ने गरेका छौं। एक समय यी झण्डाहरू नै हाम्रो शिक्षाको आधारभूत अधिकारका लागि अग्रपंक्तिमा लड्ने प्रतीक थिए। जब नेपालमा राजनीतिक दलहरूमाथि प्रतिबन्ध लगाइएको थियो, त्यो बेला यिनै विद्यार्थी संगठनहरूले जनताको आवाज बन्ने काम गरेका थिए। विद्यार्थी र शिक्षकको पक्षमा आवाज उठाउने यी संगठनहरू आज चाहिँ कुनै सीमित संगठनको झोला बोकेर झोलेपन देखाउन व्यस्त छन्। कहिले स्कुल कलेज खुलाउन लड्ने संगठनहरू आज कलेज बन्द गराउन किन लागे? कसरी विद्यार्थी एजेन्डा बोकेका संगठनहरू आज एजेन्डाविहीन भए? कसरी आफ्नै पहिचान गुमाउँदै गए र केवल दलको कठपुतलीमा सीमित भए? यी सबै कुरा बुझ्न आज हामीले ल्याएका छौं The Rise and Tactics Fall of Student Politics in Nepal। आउनुहोस् अब सुरु गरौँ। जनताको वाक स्वतन्त्रता माथिको प्रतिबन्ध, जनताको छोराछोरीले निर्बाध पढ्न पाउने अधिकार माथिको प्रतिबन्ध, राणा शासकहरूको बोली कानुन बन्ने चरम दमन र निरङ्कुशता बीचमा सुरुवात भएको विद्यार्थी आन्दोलन। विक्रम सम्वत 2086 मा देशमाथि राणा शासकहरूको गहिरो पकड थियो। त्यसबेला नेपालमा एउटै कलेज थियो, त्रिचन्द्र कलेज। प्रधानमन्त्री चन्द्र शमशेरले नेपालभित्र बढ्दो असन्तुष्टि र ब्रिटिशरहरूको दबावका कारण त्रिचन्द्र कलेज खोल्न बाध्य भए। तर साधारण जनतालाई शिक्षित बनाउने राणाहरूको चाहना थिएन। उनीहरू डराउँथे, यदि जनता शिक्षित भयो भने उनीहरूले विद्रोह गर्छन् र ठिक त्यही भयो। त्रिचन्द्र कलेज खुलेको केही वर्षमै लक्ष्मीप्रसाद देवकोटा, तुलसी मेहर श्रेष्ठ जस्ता केही विद्यार्थीहरूले सरस्वती सार्वजनिक लाइब्रेरी स्थापना गर्ने योजना बनाए। त्यस समयमा काठमाडौँमा सार्वजनिक पुस्तकालय थिएन। भएको एउटा स्कुल कलेजभित्र पनि राणा र धनीमानीहरूकै मात्रै हालीमुहाली थियो। यी विद्यार्थीहरूले पुस्तकालयका लागि निवेदन दिए, तर जब त्यो निवेदन भीम शमशेरको कानमा पुग्यो, उनी रिसाएर र सबै विद्यार्थी र समाजसेवीलाई जेल हाल्ने आदेश दिए। यस घटनालाई लाइब्रेरी पर्व भनिन्छ। यो घटना नै नेपालको इतिहासमा विद्यार्थीहरूले गरेको पहिलो शैक्षिक आन्दोलनका रूपमा चिनिन्छ। पछि पछि राणा प्रधानमन्त्री फेरिए, तर समाज र समस्या उस्तै रहे। स्वतन्त्र अभिव्यक्तिमा प्रतिबन्धित थियो र शिक्षामा केही थोरै वर्ग मात्रैले पाउँथे। यसै बीचमा विक्रम सम्वत 1993मा भारतबाट फर्किएका विद्यार्थीहरू जस्तै गंगालाल श्रेष्ठले काठमाडौँको खिन्नटोलमा महावीर स्कुल स्थापना गरे। शिक्षासँगै यो स्कुल राजनीतिक विचार र नागरिक चेतनाको केन्द्र बन्दै गयो। जब यो कुरा प्रधानमन्त्री जुद्ध शमशेरले थाहा पाएपछि गंगालाल र अरू 28 जनालाई गिरफ्तार गराए। अर्को दुःखको कुरा त के भयो भने जेलभित्रै फत्तेबहादुर र चिनियालाल सिंह जस्ता विद्यार्थी नेताहरूको मृत्यु भयो। विद्यार्थीहरूमाथि भएको यो निर्दयी व्यवहार र जेलमै भएकाको मृत्युले विद्यार्थीहरूमा राणा शासन विरुद्ध झनै आक्रोश पैदा गर्यो। उनीहरू गुपचुप रूपमा संगठन विस्तार गर्दै लगे, तर त्यो बेला विद्यार्थी संगठनहरूलाई एकबद्ध गराउने कुनै एजेन्डा थिएन, भनौँ उनीहरूलाई कमन पोइन्टमा लिएर आउने कुनै एउटा मुद्दा नै थिएन। अन्ततः एउटा भाषा र शैक्षिक भेदकै कारण यी सबै एक भए। जयन्तु संस्कृतम आन्दोलन। त्यसबेला नेपालमा अंग्रेजी र संस्कृत भाषा मात्र पढाइ हुन्थ्यो। एमए अंग्रेजी पढ्ने विद्यार्थीले वार्षिक 1200 भत्ता पाउँथे, तर संस्कृत पढ्नेले 600 भन्दा कम पाउँथे। साथै अंग्रेजी पढेकाले सरकारी जागिर पाउँथे, तर संस्कृत पढेकाले केवल पूजापाठमा सीमित हुनु पर्थ्यो। सांस्कृतिक र सामाजिक हेपाइले विद्यार्थीहरूमा विद्रोह गरायो र यही विभेदलाई अन्त्य गर्ने भन्दै संस्कृतका विद्यार्थीहरूले प्रधानमन्त्री पद्म शमशेरलाई 7 बुँदे माग राखे, तर उनले संस्कृतलाई बेकामे भाषा भन्दै उल्टै उनीहरूलाई फिर्ता पठाए। जुन दुर्व्यवहार समाजबाट पाइरहेका थिए त्यो दुर्व्यवहार उनीहरूले प्रधानमन्त्रीबाट पनि पाए।
यही कारणले विक्रमसम्म 2004 असार 1 गते जयन्तु संस्कृतम आन्दोलन सुरु भयो। सम्भवतः यो नै नेपालको पहिलो विद्यार्थीहरूले गरेको पहिलो सडक आन्दोलन थियो। करिब 7 महिना चलेको उक्त आन्दोलनमा आचार्यहरूको नारा, जुलुस, भाषण, सभाले काठमाडौँ उपत्यका भरिएको थियो। तर अत्याचार, गिरफ्तारी र भोकोपेटको कारण यो आन्दोलन विफल भयो। तर यसले भारतमा रहेको नेपाली कांग्रेस र नेपालभित्र राणा विरोधी आन्दोलन गरिरहेका विद्यार्थीहरूलाई एकबद्ध गर्ने काम गर्यो र राणा विरोधी सेन्टिमेन्ट हाबी हुँदै जान थाल्यो। अन्ततः दिल्लीको त्रिपक्षीय सम्झौता विक्रमसम्म 2007 फागुन 7 गते 104 वर्षे राणा शासन समाप्त भयो र नेपालमा प्रजातन्त्रको घोषणा भयो। एक लेभलको खुसियाली र सन्तुष्टि सबैमा थियो, तर अखिल नेपाल विद्यार्थी फेडरेसन र यस सम्झौताबाट सन्तुष्ट भएन। विक्रमसम्म 2006 असार 17 गते भूमिगत रूपमा पद्मचन्द्र राज सिंहको नेतृत्वमा बनेको यो संगठनलाई नै नेपाली विद्यार्थी आन्दोलनको पहिलो संगठन मानिन्छ। उक्त संगठनले 2007 पौष 24 गते नै त्रिपक्षीय दिल्ली सम्झौतालाई धोका भन्दै काठमाडौँ उपत्यकाभरि नै जुलुस र प्रदर्शन गर्छ। बिस्तारै प्रदर्शन बढ्दै जान्छ र त्यसलाई दबाउन सरकार पक्षबाट गोली चल्दा विद्यार्थी नेता चिनियाकाजी श्रेष्ठको मृत्यु भयो र आन्दोलन थप चर्कियो। मूलत यस घटनाले राजनीतिक पार्टीहरूले बुझे कि विद्यार्थीहरूको आवाज कति शक्तिशाली हुन्छ। त्यसपछि विद्यार्थीहरूलाई आफ्नो पार्टीमा लिएर आउन होडबाजी नै चल्न थाल्छ र स्टुडेन्ट युनियनहरू टुक्रिन पुग्छन् र तुइन पुग्छन्। विद्यार्थी संगठनलाई राजनीतिकरण गर्न सुरु भएको र यो प्रोसेसलाई विक्रमसम्म 2017 साल पुस 1 गते राजा महेन्द्रको कुपछि अझ बल पुग्छ। राजनीतिक दलहरूमाथि प्रतिबन्ध लागे पनि विद्यार्थी संगठनमाथि रोक लागेन। प्रतिबन्ध लागेका दलहरूले आफ्नो गतिविधि विद्यार्थी संगठन मार्फत गर्छन् र करिब 1 महिना चलेको विद्यार्थी आन्दोलन जसले जेठ 1 मा त्रिचन्द्र विद्यार्थी संघले नेतृत्व गरेर स्वतन्त्र विद्यार्थी युनियन सोइब्यूको स्थापना गर्यो। यो त्यही सोइब्यू हो जसले कलेजमा ताला लगाएर झगडा हुलदङ्गा गरेर लुछाचुँडीमा लाग्छन्। सोइब्यूको स्थापनासँगै बिस्तारै राजनीतिक दलहरूले आफ्नो विद्यार्थी संगठनलाई विस्तार गर्न थाल्छन्, आफ्ना राजनीतिक मुद्दाहरू विद्यार्थी संगठन मार्फत राख्न थाल्छन्। सुरुमा विद्यार्थी संगठनहरूले पब्लिक लाइब्रेरी, स्कुल र एजुकेसन सेक्टरमा भइरहेको डिस्क्रिमिनेसनहरूलाई एजेन्डा बनाएका विद्यार्थी युनियनहरू बिस्तारै नेता र पार्टीको गोटी बन्न पुग्यो। राजनीतिक पार्टीहरूले यिनै विद्यार्थी संगठनको बलमा राजनीतिक दलमाथि लागेको प्रतिबन्ध हटाउन सफल हुन्छन्। राजनीतिक दलहरूले विद्यार्थी संगठनको बलमा लोकतन्त्र ल्याए। नेताहरूले सरकारी क्याम्पसलाई आफ्नो कार्यकर्ता भर्ती गर्ने थलोको रूपमा प्रयोग गर्न सुरु गरेका थिए। गाउँ गाउँबाट आमा बाको सपना साकार बनाउन भनेर आएको छोरो राजनीतिमा घुसेको थियो। किताबहरू लाइब्रेरीमा थन्किएको थियो। शिक्षाको मुद्दामा जालो लागेको थियो र सरकारी क्याम्पसमा विद्यार्थीभन्दा धेरै कार्यकर्ता उत्पादन हुने गर्थे। ती कार्यकर्तालाई विद्यार्थी नेता भन्दै 62-63 को आन्दोलनमा प्रयोग गरिन्छ र देशमा गणतन्त्र आउँछ। विद्यार्थीहरू बीच शैक्षिक एजेन्डा होइन, कसले बढी हुलदङ्गा गर्छ भन्ने होड चल्यो। आजका विद्यार्थी नेताहरू फेसबुकमा नेता बचाउने, बालेन शाहलाई गाली गर्ने र पार्टीका पोस्ट सेयर गर्ने र प्रत्यक्ष भेट्दा कुटपिट गर्ने यही काममा व्यस्त छन्। राजनीतिक हुनुपर्छ विद्यार्थीको लागि, पार्टीको लागि होइन। प्रदर्शन हुनुपर्छ शिक्षाको लागि, नेताको लागि होइन। भोलि हामीले नै देश बनाउनु छ। यदि अहिले रक्सी, हतियार, पैसामा बिकेका विद्यार्थी नेता उत्पादन हुँदै गए भोलि राजनीतिले अझ खतरनाक हुनेछ। केही उदाहरण, कुनै एउटा आमुख विद्यार्थी संगठनले त्रिवीमा ताला लगाउँछ, अन्य संगठनहरूले 5-6 महिनासम्म थाहा पाउँदैनन् या मौन बस्छन्। अन्त्यमा विद्यार्थी संगठनहरूले जे गर्नुपर्ने हो त्यो बाहेक सबै काम गरिरहेका छन्। यस्तै तरिका रहने हो भने नेपालमा विद्यार्थी संगठनको आवश्यकता नै रहन्न वा हुनु पनि हुन्न।